12 वर्ष रामायण पढायो सीता कसकी जोई भन्छन् नि। हिजो हामीले त्यत्रो ध्यानाकर्षण गरायौँ सरकारको, मन्त्रीहरू चाहिन्छन् यस्तो छलफलमा भनेर। अघिसम्म त अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, अहिले भर्खर अर्थमन्त्रीज्यू पनि हिँड्नुभयो, जम्मा 3 जना मात्रै मन्त्री हुनुहुन्छ। आज 9वटा मन्त्रालयमा हामी छलफल गर्दैछौँ। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को पनि भनाइ छ नि कि पढायो पढायो पाठ 16 दुना 8 भन्छन् नि, यस्तो भइराखेको छ। यो सरकार यो सदनप्रति, यो बजेटप्रति, यो बजेट र नीति तथा कार्यक्रमको किन यो सरकार चाहिँ रेस्पोन्सिबल हुन खोजिरहेको छैन यसप्रति, यसको किन चाहिँ अनरसिप लिन खोजिरहेको छैन, म अचम्मित छु सरकारप्रति। म यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तर मेरा विषयवस्तुहरू चाहिँ राख्छु, म फेरि यहाँ अडिरहँदैन। जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यस सदनमा बजेट प्रस्तुत गर्नुभयो र हामी सबैलाई लागेको थियो अपार जनमतसहित, उहाँले भनेको चाहिँ शब्दलाई सापट लिँदा अपार जनमतसहित ठुलो विश्वाससहित आएको यो असाध्यै स्ट्रङ सरकारले, बलियो सरकारले असाध्यै प्याराडाइम सिफ्ट गर्ने गरिकन बजेट ल्याउँछ र आमूल परिवर्तनको एउटा कोसेढुङ्गा बन्छ, एउटा जग बन्छ भन्ने हामीलाई विश्वास लागेको थियो। तर विडम्बना त्यसो हुन सकेन, दुःख व्यक्त गर्न चाहन्छु म। तर सँगसँगै विद्वान अर्थमन्त्री यसो टिभीमा देख्दा, उहाँका विगतका वक्तव्यहरू देख्दा पनि मान्य अर्थमन्त्रीज्यूप्रति एउटा प्रभावित मान्छे, केही गर्नुहुन्छ, यत्तिको विद्वान अर्थमन्त्री हामीले प्राप्त गरेपछि केही गर्नुहुन्छ भन्ने त्यो आशा र विश्वास पनि थियो हामीमा, हामी प्रतिपक्षमा पनि थियो, जनतामा पनि थियो। तर बजेट जब सदनमा प्रस्तुत गर्नुभयो, बजेटको सारभन्दा पनि, बजेटमा चाहिँ समेटिएका विषयवस्तुहरूभन्दा पनि अर्थमन्त्रीज्यूको एटिट्युडले हामीलाई असाध्यै गम्भीर बनायो, सिरियस बनायो। न त्यसमा विषयवस्तु छ, न सारमा केही जनताको पक्षमा देश विकास गर्ने प्याराडाइम सिफ्ट गर्ने खालको विषयवस्तु छ, न उहाँको स्वभाव शैली जुन प्रकारको विद्वानमा हुनुपर्ने स्वभाव शैली त्यो देखिएन। एउटा नेपालीमा कविता छ नि, फलेको हाँगो नझिउकेको कहाँ छ र भने जस्तै मलाई के लाग्थ्यो भने एकदम नम्र स्वभाव शालीन विद्वान हो नि त उहाँ त, डाक्टर हो नि, विदेशी ठुला ठुला युनिभर्सिटीमा पढेर आउनुभएको अर्थमन्त्रीज्यू त्यो खालको गर्नुहुन्छ होला भनेको उहाँको जुन प्रकारको एटिट्युड, स्वभाव र प्रतिपक्षीहरूलाई विपक्षीहरूलाई हेप्ने र चाहिँ जुन प्रकारको मानमर्दन गर्ने, अपमान गर्ने गरिकन प्रस्तुत हुनुभयो, त्यसले वास्तवमा उहाँको विद्वतामाथि प्रश्न गरेको छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।